हुँदैन। त्यो प्रोत्साहन स्टेडियममा कराएर बोतल ठोकेर हुँदैन। त्यो 21 गते मतदान केन्द्रभित्र जाने र मतपत्र लिने, पहिलो मतपत्र, अनि त्यहाँ सूर्य चुनाव चिन्ह देखिन्छ, त्यहाँ मतदान गर्ने, त्यही हो हुटिङ गर्ने भनेको। अनि हामी जित्छौँ, अनि राम्रो हुन्छ। त्यसपछि दोस्रो पत्र पाइन्छ, त्यहाँ पनि तपाईँ हामी एक नम्बरका साथीहरूले सूर्यमा नै मतदान गर्नुपर्दछ, अनि जितिन्छ, त्यसलाई पनि बाक्सामा हाल्ने। अनि त्यसपछि तपाईँले तेस्रो मतपत्र पाउनुहुन्छ, त्यहाँ दुई ठाउँमा मतदान गर्नुपर्छ। त्यो दललाई, पार्टीलाई मतदान गर्ने हो। समानुपातिक मतपत्र जो एमालेको पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, जो खड्गोली भनेपछि जुरुक्कै उठ्नुहुन्छ, तपाईँहरूले सूर्य चुनाव चिन्हमा मतदान गर्ने हो। जो प्रचण्ड भनेपछि हिजैदेखि मर्न तयार भएर आजसम्म आउनुभयो, तपाईँहरूले गोलाकार भित्रको हँसिया हथौडामा मतदान गर्ने हो। अनि यो काङ्ग्रेसलाई नि भोट नहाल्ने भनेर छन् काङ्ग्रेसले, राप्रपाले नि, त्रिलोचन जस्ता धेरै अरू पनि प्रवेश चाहिँ नगरेका तर छोडम छोडम गरेका, तिनले कहाँ हाल्ने? तपाईँहरूले सूर्यमा हाल्दा पनि हुन्छ, गोलाकार भित्रको हँसिया हथौडामा हाल्दा पनि हुन्छ समानुपातिकमा। तर 2074 सालमा सूर्य र गोलाकार भित्रको चुनाव चिन्ह जे छ, सूर्य र गोलाकार भित्रको हँसिया हथौडा, त्योभन्दा बाहेकको चुनाव चिन्ह हेर्नु मात्रै पनि अपराध हो। भोट हालियो भने त महापाप हुन्छ। यसपटक हामी पाप गर्ने पक्षमा छैनौँ, यसपटक हामी पाप गर्ने पक्षमा छैनौँ। म यही चिज तपाईँहरूको बिचमा भन्न भनेर आएको हुँ। गाउँ गएर म गोब्रेनीमा भाषण गर्दै थिएँ पश्चिम चितवनमा, त्यहाँ के भनिएछ, बुधिकी आमालाई, हेर बुधिकी आमा, हलो र रुखमा भोट हालिनस् भने तँलाई भरे तिनवटा करङ भाँचिदिन्छु तेरो भनेर भन्छ बुधिको बाउले। गरिबका बस्तीहरूमा जाने, जाँड खुवाउने, मासु खुवाउने, उल्क्याउने, धम्क्याउने छ। मैले भने भाउजू नआत्तिनुहोस्, अब हामी स्टिलका करङ दिन्छौँ तपाईँलाई भने मैले। कसरी बचाउने त ती भाउजूहरूको करङ भन्दा हुन्छ हुन्छ भन्ने, रुखैमा हाल्छु भन्ने, हलो भन्छ हलोमै हाल्छु भन्छ, जे भन्यो त्यसैमा हाल्छु भन्ने। तर 21 गते मतदान केन्द्रमा गइसकेपछि ए हाम्रा बुधिका बालाई जाँड खुवाएर रुखमा भोट हाल भन्ने बदमास त मुर्दाबाद भनेर सूर्यभित्र मतदान गर्ने बुधिकी आमाको करङ कसरी भाँचिन्छ? अनि बाहिर आउने बुधिका बा हाम्रो रुखले त जित्छ है भनिदिने भइहाल्यो। त्यो बुधिका बाले नि हेर्न पाउँदैनन्, बुधिका बालाई जाँड खुवाउने त्यो रुखवाला उम्मेदवारले पनि हेर्न पाउँदैन। यसरी हामीले गाउँ गाउँमा, बस्ती बस्तीमा हाम्रा आफन्तहरूलाई जाँड खुवाएर घर बर्बाद गर्नेहरूलाई हराउनु जरुरी छ। 15 सालमा नेपाली जनताले 2/3 बहुमत दियो नेपाली काङ्ग्रेसलाई। काङ्ग्रेसलाई त्यसै भोट नहाल्ने भनेको होइन, मकै दिन्छौँ, अब राख्नुहोस्, पोखिनेवालो छैन, चुइनेवालो छैन, तपाईँको निम्ति हो त्यो। त्यसैले अरू धेरै चिज योजना त कामरेड सुरेन्द्र पाण्डेले ल्याउनुहुन्छ। पहिलो कार्यक्रम काङ्ग्रेस अभिनन्दन कार्यक्रम गर्ने। अब जितिसकेपछि तपाईँलाई थाहा छ गाउँघरमा ज्येष्ठ नागरिक अभिनन्दन हुन्छ नि त, 84 गर्ने भने जस्तै ज्येष्ठ नागरिक अभिनन्दन। नेपालको जेठो पार्टी हो काङ्ग्रेस, बुढो भयो, अब चल्न खेल्न सक्दैन, त्यसैले यसलाई अभिनन्दन गर्ने हो। हामी जितेकाहरूले हारेकाहरूको चित्त दुखाइदिन हुन्न। अब काङ्ग्रेसहरूसँग, काङ्ग्रेसका अर्थविदहरूसँग कामरेड सुरेन्द्र पाण्डेले अहिलेदेखि छलफल चलाउनुहुन्छ। साथी, तपाईँ प्रतिपक्षमा रहनुहुन्छ, ठिकै छ, नआत्तिनुहोस्, तर अब देशलाई के दिने? अब रामशरण महतसँग छलफल चलाउनुपर्छ तपाईँले, किनभने रामशरण पनि पटक पटक अर्थमन्त्री भएका मान्छे हुन् त। अब काङ्ग्रेसका नेताहरूसँग, अब शेरबहादुरैसँग त छलफल गर्न मिल्दैन, किनभने कुरा बुझिँदैन। जो जसको कुरा बुझिन्छ ती मान्छेहरूसित देश बनाउनको निम्ति के गर्ने भनेर हाम्रा कम्युनिस्टका अगुवा नेताहरूले छलफल गर्ने र सत्ता पक्ष र प्रतिपक्ष बनेर सुन्दर नेपाल निर्माणको महान अभियानमा लागौँ।
गीत गाउनुहुनेछ। राष्ट्रिय गीत बजाइदिन हुन राजेन्द्र हमाललाई हार्दिक अनुरोध गर्छु। पार्टी प्रवेश गर्ने साथीहरू मञ्चको दायाँपट्टि ठिक्क भएर बसिदिन अनुरोध गर्छु।